घडीको टिकटिक आवाजले बिउजेँ म। घडीको टिकटिक आवाज पनि निकै सुमधुर सुनियो आज। घडीको हरेक सुई कति मजाले चलिरहेको। पानीको तृष्णा लाग्यो। ओछ्यान छेउमै रहेको गिलासबाट पानीले आफ्नो तृष्णा मेटे। अचानक पेट कसिएर आयो। टोयलेटतिर लागेँ म अनि हलुका भएँ। मन हलुका भयो अनि पेट खाली। अब भोक लागेर आयो। भान्सामा भर्खर पाकेको तातो तातो माम लिएँ अनि कौसीतिर लागेँ। अरू दिन चम्चाले खाने मान्छे म आज पाँचै औँलाले माम मुछ्दै एक एक गाँसको आनन्द लिन लागेँ। घाम ताप्दै पेट भर्यो र अब घुम्न निक्लिने इच्छा जागेर आयो। लुगा लगाएकै थिएँ र अब जुत्ताको फित्ता बाँधेँ अनि निक्लिएँ चौकतिर। माइक्रोको अन्तिम सिटमा बसेर रत्न पार्कसम्म पुगेँ। रत्न पार्कसम्मको यात्राको हरेक कुरा मन पर्यो आज। झ्यालबाट बाहिर देखिने जाम नि मन पर्यो र गाडीहरूको हर्नको आवाज नि मन पर्यो। छेउको सिटमा बसेको दाइको पसिनाको गन्ध नि मन पर्यो। साँच्ची भन्नुपर्दा बानेश्वरको धुलो झन् मनमै बस्यो। एकछिन घुमेँ र सिभिल मलमा एउटा सिनेमा पनि भ्याएँ। आज निकै खुसी हुँदै घर फर्केँ म र हाम फालेँ ओछ्यानमा र यतिमै म निन्द्राबाट बिउजेँ। यो सबै मेरो सपना रहेछ। अरूको लागि यो सबै सामान्य नै होला अनि दैनिकी पनि, तर यो मेरो सपना नै हो। अरूको सपना के के हुन्छ? कसैको नयाँ बाइक, कसैको नयाँ घर, कसैको प्रेमिका हुन्छ भने कसैको पैसा। तर 3 वर्ष अघिदेखि जब म एक्सिडेन्टमा परेँ अनि म कोमामा पुगेँ, मेरो सपना धेरै केही छैन, यति मात्र हो। मलाई आफ्नै खुट्टामा एकपल्ट उभिएर हिँड्न मन छ। यो हावालाई महसुस गर्न मन छ, अरूको कुरा सुन्न मन छ र आफ्नो कुरा व्यक्त गर्न मन छ। तर अरूको लागि जे सामान्य छ त्यो मेरो लागि सपना भयो।